आज गोर्खा राष्ट्रिय कंग्रेस पार्टीका उम्मेदवार अमर लक्चमले आउँदो विधानसभा चुनावको निम्ति आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। साथै यस चुनावमा लड्नको मुख्य उद्देश्य सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई लिएको हो। यस मुद्दालाई अघि बढाउनको निम्ति आज नामाङ्कन पत्र चढाएको हो भनेर स्वयं उम्मेदवारले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्।
यो बाई इलेक्सनमा एमएलएको लागि तपाईँहरूले नोमिनेसन फाइल गर्नुहुन्छ, तपाईँहरू कति आशावादी र कुन प्रकारले तपाईँहरूले यो एमएलए इलेक्सनमा प्रचारको चलाउनुहुन्छ?
विशेष अब एमएलए इलेक्सन लड्नुको खास उद्देश्य हामी जो पार्टीले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएको छौँ, यस मुद्दालाई अगाडि बढाउनुको लागि हामी बाई इलेक्सनमा नोमिनेसन भरेका हौँ र जहाँसम्म लाग्छ दार्जिलिङको समस्याको समाधानको लागि र बङ्गालको दासत्वदेखि मुक्ति हुनुको लागि आज जति पनि बाई इलेक्सनमा क्यान्डिडेटहरूले भर्नु हुँदैछ, एक दिन निश्चय नै उहाँहरू सबैले पनि यो सिक्किम दार्जिलिङ एकीकरणको लागि अवश्यै भोट हाल्नै पर्छ। हाम्रो भनाइ र हाम्रो सोचाइ, यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको सोचाइ त्यही माथि सीमित छ।
तपाईँ बङ्गालको एसेम्ब्लीमा जानुहुँदैछ, अन्त कस्तो प्रकारले तपाईँले फेरि एकीकरण
नै, हामीले भन्दैछौँ बार बार, हामी जो विधानसभा इलेक्सन लड्छौँ, हामी एमएलए इलेक्सन लड्छौँ, एमएलए इलेक्सन हामी विधानसभा कलकत्ता जाँदैनौँ, हामी बङ्गालको विधानसभा जाँदैनौँ, हामी निश्चय नै कलकत्ता सिक्किमै जान्छौँ। यसबारे पनि यदि हामीलाई जनता जनार्दनले, भोटर्सहरूले यदि यो मुद्दालाई साँचो मानेर जिताएछ भने हामी यसबारे पनि सिक्किममै जाने हाम्रो निर्णय छ।
बङ्गालको इलेक्सनमा जितेर सिक्किम चाहिँ कस्तो प्रकारले जानुहुन्छ तपाईँ?
यो भूभाग सिक्किमको हो र त्यसै कारण हामी चाहिँ सिक्किममै जान्छौँ।